नमस्ते, welcome to my YouTube channel. आज असाढ 5 गते 2083। आज चाहिँ नेपाल स्काउटको स्थापना दिवस हो। प्रत्येक वर्ष असाढ 5 गतेलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। आज यो कार्यक्रम श्री सोर्सा देवी माध्यमिक विद्यालयबाट सुरु हुँदैछ। अहिले बिहान कार्यक्रम प्रारम्भ हुँदैछ। स्थानीय स्काउट कार्यालय मङ्गलसेन को आयोजना, श्री सोर्सा देवी माध्यमिक विद्यालय सह आयोजक, त्यस्तै सहकार्य ग्लोबल आइएमई ब्याङ्क मङ्गलसेन शाखा र नेपाल रेडक्रस सोसाइटी मङ्गलसेन उपशाखा रहेका छन्।
र यो माध्यमिक विद्यालयको प्राङ्गणमा नेपाल स्काउट 75औं स्थापना दिवसका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख आतिथ्यको सिट ग्रहण गर्नुभएका मङ्गलसेन नगरपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू र यो सोर्सा महाविद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, र सर्वप्रथम त यो हाम्रो
कार्यक्रममा स्थानीय प्रतिनिधिहरू, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष ढुक्क प्रसाद भाट, त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष नामसिंह कामी, त्यस्तै मङ्गलसेन नगरपालिका शिक्षा विकास तथा समन्वय प्रमुख,
जुट्ने अवसर दिनुभयो यहाँ विद्यालय परिवारलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र मङ्गलसेन नगरपालिकाबाट नमस्कार छ।
त्यस्तै श्री सोर्सा देवी माध्यमिक विद्यालयका रुपेश भगवती, ग्लोबल आइएमई ब्याङ्कका प्रमुख प्रतिनिधिहरू
हामीले मान्छे भनेको यो जगतको सर्वश्रेष्ठ प्राणी हो र तपाईँको उम्रिन लागेको अथवा पानी हालेर जोगाउँछन्, त्यस्तै तपाईँहरू स्काउटका सम्पूर्ण उपस्थित नानी बाबुहरू, हामीले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ।
लगायत शिक्षक, स्काउट प्रतिनिधिहरू र विद्यार्थी स्काउट भाइ बहिनीहरू उपस्थित रहेको छ। यो कार्यक्रम चाहिँ
र यसै गरी हरेक क्षेत्रमा तपाईँको कहीँ बाढी पहिरो होस् र कहीँ हावाहुरी र कहीँ अन्य आपद विपदको गतिविधिमा जहाँ आपद विपद हुन्छ त्यहाँ नेपाल उभिएको देखिन्छ। त्यसैले प्रशंसा हुन्छ, उसको चाहिँ सबै यो स्वागत र तपाईँको चाहिँ प्रशंसा हुन्छ, खराब काम गरेपछि घृणा हुन्छ। त्यसैले यो जगतको सर्वश्रेष्ठ प्राणी, चेतान्तिशील प्राणी मनुष्य हो। मनुष्यले मनुष्यको व्यवहार गर्न पर्छ भन्दै यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हस्त, नमस्कार।
कार्यक्रम सँगसँगै फुलहरू गमलामा रोपेर चाहिँ कार्यक्रमको सुरुवात गरिएको छ। यसमा स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरूको सहभागिता, सहभागिता लगायत ग्लोबल आइएमई ब्याङ्कका प्रतिनिधिहरू, समन्वय नगरपालिका प्रतिनिधिहरूको सहभागिता रह्यो।
75औं स्थापना दिवस यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि वडा नम्बर 5 का के अरे 4 का यस कार्यक्रममा लाग्नुभएका ग्लोबल ब्याङ्कका सरहरू, सम्पूर्ण स्काउटलाई एकदमै माया, हौसला सदाबा ग्राउन्ड लेभलमा देखिने आदरणीय व्यक्तित्व सरहरू, शिक्षा शाखा ज्यू, सम्पूर्ण सर म्याडमहरू र मेरा प्यारा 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 भाइ बहिनीहरू सम्पूर्णमा म मङ्गलसेन नगरपालिका वडा नम्बर 5 को तर्फबाट र यो विद्यालय व्यवस्थापन तर्फबाट हार्दिक धन्यवादसहित यो कार्यक्रमको धेरै तपाईँहरूको चाहिँ मेहनत, लगनशील र अझै यो अनुशासन चाहिँ अलि भएको छैन। म पनि सानो हुँदाखेरि स्काउटमा थिएँ, मेरो अहिले छोरी पनि स्काउटमा छ यहाँ। तर चाहिँ अनुशासन भनेको अलिकता सबै कुराहरूमा आफूले ध्यान दिनुपर्छ। तिमीहरूको यो जग हो, यो विद्यालय भनेको 10 क्लाससम्म तपाईँहरूको जग हो। यो जगलाई आफूले चाहिँ कतिसम्म परिणाम ल्याउने भन्ने कुराहरू आफूले चाहिँ लेख्ने हो। अर्को कुरा अनुशासन चाहिँ अलिकता हुनुपर्छ, अझै लेडिजहरूमा बढी हुनुपर्छ।
जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा तपाईँहरूले अझै हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने तपाईँहरूलाई सहुलियत के के गर्न सकिन्छ, हामी विद्यालयमा म आफू पनि।
अहिले बजार परिक्रमा प्रभात फेरी गरिएको छ। बजार परिक्रमा गर्ने क्रममा विद्यार्थी भाइबहिनीहरू लगायत सबै त्यहाँ लाइनबद्ध भएर बजारतिर आउँदै गरेको अवस्था।
हजुर, आज स्काउट दिवस हो आज।
नेपाली स्काउटको बर्थडे आज। हजुरलाई शुभकामना छ।
समस्या छ।
यो षोडशदेवी मन्दिर प्राङ्गणमा सरसफाइ गर्दै गरेको अवस्था। स्काउट भाइ बहिनीहरू, स्काउट मास्टर लगायत यहाँ भएको
परेन, त्यहाँ उभियो पुगिहाल्यो कि।
अरू व्यवस्थापन गर्दै गरेको अवस्था।
अब जस्ट यस्तो अपोजिट बस्या हुन्थ्यो कि। कुन
षोडशा मन्दिरपछि शिव मन्दिर, धर्मेश्वर शिव मन्दिरमा चाहिँ स्काउट प्रभात फेरी गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू केही फोटो सेसन गर्दै त्यहाँको भएको फोहोर चाहिँ टिपिसकेपछि
टाइम भइसक्यो।
सरहरू पनि जाने, अहिले जाने नानी एकछिन उतै माथिबाट जाने है।
धन्यवाद सर। वान स्काउट is always scout भनेको हामी यस्तो।
हाजिर लाग्ने त सरसँग तिमीहरूले स्काउट साइन पनि पढाएको छौ।
बजारबाट फेरि विद्यालयमा प्रवेश गर्दै
के छ तिमीहरूको अगाडि? अनि के गर्नुपर्छ?
र विद्यालयमा भएका केही टुक्रा टाक्री प्लास्टिकहरू फोहोर व्यवस्थापनमा।
सब फोल्ड गर्ने, यहाँ राख्ने। अब यहाँ टक्क।
अहिले चाहिँ स्कुल हाताभित्र, विद्यालय हाताभित्र सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। यहाँ भएका टुक्रा टुक्रीहरू फोहोर व्यवस्थापनमा स्काउटहरू सहभागी भइरहेको अवस्था छ। स्कुल प्राङ्गणभित्र ढुङ्गाका टुक्रा टाक्रीहरू व्यवस्थापन गर्ने काम भइरहेको छ। यहाँ चाहिँ समेटेको कट्टाहरूलाई चाहिँ सन्तुलन गर्ने काम भइरहेको छ।
ए।
धेरै दिज्यू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले 75औँ स्काउट दिवस सोर्सा महावीको प्राङ्गणमा विभिन्न कार्यक्रमका साथ हामीले गरेका थियौँ।
प्रभात फेरी बजार परिक्रमा सरसफाइ कार्यक्रम सिद्ध्याइसकेपछि अब यो कार्यक्रम समापन गर्ने क्रममा
गत वर्ष हामीले यो नगरभित्रका जहाँ स्काउट गठन भएको छ त्यहाँका सम्पूर्ण विद्यार्थीहरू बोलाएर विभिन्न किसिमको कार्यक्रमहरू गरेका थियौँ भने यो वर्ष हामीले त्यस्तो गर्न सकेका छैनौँ र आगामी दिनका लागि फेरि हामी त्यस्तो गर्नेछौँ भन्ने जमर्को गरिरहेका छौँ।
स्थानीय स्काउट कार्यालय संयोजक, कार्यक्रम संयोजक श्री नगेन्द्र प्रसाद ढुङ्गानाज्यू आफ्नो मन्तव्यसहित यो कार्यक्रम समापन गर्ने क्रममा हुँदै हुनुहुन्छ।
र सर्वप्रथम त अब हाम्रा प्रमुख अतिथिज्यूहरूले शुभकामना दिएर उहाँले आफ्नो मन्तव्य राखेर जानुभएको छ।
र यसरी यसरी असाढ 5 गतेलाई नेपाल स्काउट स्थापना दिवसको उपलक्ष्यमा विविध कार्यक्रमका साथ मनाइएको छ।
उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी जुन यो वातावरण, जुन यो स्काउट 75औँ स्काउट दिवस मनाउने क्रममा यस सोर्सा माध्यमिक विद्यालयका ज्यूले जसरी सहयोग गर्नुभएको छ, आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, र हामीलाई विभिन्न समयमा उहाँको सल्लाह बमोजिम हामी अगाडि बढेका छौँ र आगामी दिनमा पनि यस विद्यालयका प्रविधिको सहकार्यमा हामी अगाडि बढ्नेछौँ भन्दै यो 75औँ स्काउट दिवस यहीँ समापन भएको घोषणा गर्दछौँ।
स्काउटिङ एक्टिभिटिजले बालबालिकालाई अनुशासित, आत्मनिर्भर, कर्मनिष्ठ, कर्तव्यनिष्ठ बनाउन सिकाउँछ। त्यसैले विद्यालय क्षेत्र विद्यालयहरूले, त्यस्तै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरूले पनि स्काउट एक्टिभिटिज सञ्चालनका लागि त्यसमा पनि लगानी गर्नुपर्दछ। जबसम्म व्यक्ति बालबालिकाहरू सभ्य हुन सक्दैनन्, आत्मनिर्भर हुन सक्दैनन्, तबसम्म समाज अगाडि बढ्न सक्दैन।
जय स्काउट।
धन्यवाद।